Hello guys, welcome back to my channel. नमस्ते, मेरो नाम दलराज शर्मा, हेल्थ एसिस्टेन्ट। म चाहिँ आज तपाईहरुलाई जापान जानुभन्दा पहिला तपाईहरुले मेडिकल गर्नुपर्छ। त्यो मेडिकलले चाहिँ तपाईहरुलाई कुन कुन टेस्टहरू गर्छ त्यसको बारेमा म तपाईहरुलाई भन्न आएको आज चाहिँ। जापान जानुभन्दा पहिला तपाईहरुले मेडिकल गर्नुपर्छ, सबैजनाले मेडिकल गर्नुपर्छ। र त्यो मेडिकलमा चाहिँ कुन कुन टेस्टहरू चाहिन्छ भन्दाखेरि सबभन्दा मेनमा चाहिँ तपाईलाई चाहिँ टिबी टेस्ट भन्छ। सबभन्दा मेन चाहिने भने तपाईलाई टिबी टेस्ट हो। टिबी टेस्टमा चाहिँ तपाईलाई कुन कुन टेस्टहरू चाहिन्छ र के के गर्नुपर्छ र के भएपछि चाहिँ तपाईलाई चाहिँ रोक्छ मेडिकलमा, कसरी अब तपाईले के चाहिँ देख्यो भने तपाईलाई रोक्छ, जान मिल्छ कि नै, त्यो सबै कुराहरू म एक सबै भन्ने छु, तपाईहरू सबै सुनिदिनु होला। सुरुमा चाहिँ तपाईले जापान अब मेडिकलमा जानुपर्छ। मेडिकलमा जानलाई तपाईले पासपोर्ट र त्यो मेडिकलमा लाग्ने खर्च जति पैसा लाग्छ त्यति लिए पुग्छ। जब लगभग लगभग 8-9 हजार, 10,000 हैन, त्यो फरक फरक अब टेस्ट अनुसार फरक फरक लिन्छ, 8 देखि 25 हजारसम्म लिन्छ। अनि तपाईले चाहिँ सुरुमा चाहिँ अब पासपोर्ट र फी लिएर जानुहुन्छ। मेडिकलमा गएपछि तपाईको रिसेप्सनमा कामहरू हुन्छ, जस्तै रिसेप्सनमा काम डकुमेन्ट बनाउनमा हेल्प गर्छ, त्यो चाहिँ काम तपाईको सुरुमा मेडिकल गएपछि हुन्छ। त्यसपछि तपाईहरुले चाहिँ सुरुमा चाहिँ एक्सरे गर्छ हैन। त्यो काम भइसकेपछि तपाईको एक्सरे हुन्छ। एक्सरे भएपछि त डक्टरले चाहिँ तपाईलाई एक्जामिनेसन गर्नुहुन्छ। टिबी पनि दुई टाइपको हुन्छ गाइस, ओन्ली फोक्सोमा मात्र हुँदैन, दुई टाइपको टिबी हुन्छ। जस्तै एउटा टिबी चाहिँ ग्ल्यान्ड टिबी भन्छ, यता लिम्फ नोडहरू छाम्छ हैन, लिम्फ नोडहरू यता काखीमुनि छाम्छ, त्यो चाहिँ ग्ल्यान्ड टिबी भयो। त्यो टिबी त्यहाँ गिर्खाहरू छ भने पनि रोकिन्छ तपाईहरूको। त्यसपछि चाहिँ फोक्सोको टिबी त एक्सरे गरेर थाहा भइहाल्छ हैन। एक्सरे गरेपछि फोक्सोको टिबी त्यहाँबाट थाहा भइहाल्छ, तपाईँको एक्सरेमा दाग छ या तपाईँको फ्यामिलीमा पहिला हिस्ट्रीमा कोहीलाई टिबी थियो या तपाईँलाई पनि पहिला टिबी थियो भने चाहिँ तपाईँको 2 महिनाको लागि स्पुटम चेक हुन्छ, खकारको चेक हुन्छ। 2 महिना जति लाग्छ तपाईँलाई, रिपोर्ट नआउने होइन, रिपोर्ट चाहिँ आउँछ, 2 महिना जति लाग्छ। तर तपाईँको एक्सरे नर्मल छ अनि त्यसपछि एक्जामिनेसन गर्दा पनि सबै ठिक छ, हिस्ट्रीमा पनि सबै ठिक छ भने तपाईँ त्यत्तिकै रिपोर्ट लिएर जान सक्नुहुन्छ, तपाईँ मेडिकल पास भएर जान सक्नुहुन्छ। योलाई भन्छ टिबी टेस्ट। टिबी टेस्ट चाहिँ एक्सरे गर्छ, एक्सरे गरेपछि डक्टरले एक्जामिनेसन गर्नुहुन्छ, एक्जामिनेसन गर्नुहुन्छ र लिम्फ नोडहरू तपाईँको चाहिँ फ्यामिलीमा हिस्ट्रीमा कुनै पनि टिबी छैन र तपाईँलाई पनि टिबी छैन भने तपाईँ चाहिँ पास भएर ढुक्कले रिपोर्ट लिएर जान सक्नुहुन्छ। र अरू टेस्टहरू के गर्छ भने जस्तै एक्जामिनेसन गर्दाखेरि ब्लड प्रेसर चेक गर्छ, हाइट, वेट, आइस आँखा चेक पनि गर्छ, त्यसपछि युरिन चेक गर्छ, अरू ब्लड टेस्टहरू हेपाटाइटिस बीहरू, कोलेस्ट्रोलहरू त्यस्तो पनि चेक गर्छ। जस्तै त्यो कुनै कुनै केसहरूमा जस्तै एसएसडब्लु वर्किङमा जानेहरूको लागि एन्ड स्टुडेन्टहरूलाई पनि गर्छ। कुनै कुनै जापानको एम्बेसीहरूले या कुनै कुनै मेन पावरहरूले त्यस्तो कुनै कुनै रेयर केसहरूमा त्यस्तो टेस्टहरू गर्छ। त्यस्तो टेस्टहरूको लागि छुट्टै पैसा पनि लाग्छ र टेस्टहरू पनि यो अलि कडा हुन्छ, तपाईँको अलि कडा हुन्छ। युरिन पनि चेक गर्छ, युरिनमा अलिकति फोहोर देखियो भने या युरिन अलिकति फोहोर देखियो, इन्फेक्सनहरू देखियो भने त्यहाँ पनि रोकिदिन्छ। औषधि खाएर फेरि टेस्ट गरेर नर्मल भएर मात्र जानुपर्छ। तर टिबी टेस्टको लागि चाहिँ सजिलो छ, त्यही एक्सरे गर्ने, एक्जामिनेसन गर्ने र त्यसपछि रिपोर्ट नर्मल छ भने रिपोर्ट एकछिनमै हातमै दिएर पठाइदिन्छ या 1-2 दिन रिपोर्ट आउन टाइम लाग्छ। अनि त्यही अरू टेस्ट जस्तै एउटा पेपर हुन्छ, फरक फरक पेपरहरू हुन्छ, जस्तै अरू टेस्टहरूको लागि आँखा, त्यसपछि हाइट, वेट, ब्लड प्रेसर, अनि त्यसपछि युरिन चेक गर्छ, ब्लड चेक गर्छ। त्यसको लागि चाहिँ तपाईँहरूले चिल्लो पिरोहरू खासै रक्सीहरू त्यस्तो खानु हुँदैन। त्योभन्दा अगाडि चाहिँ मेडिकल जानुभन्दा अगाडि हैन, 1 महिना अगाडिदेखि नखाएको हुनुपर्छ। यदि जति खाएको भए चाहिँ त्यो देखाउँछ, तपाईँहरूलाई ढिला हुन्छ, भिजा आइसकेको छ या भिजा लाग्नलाई चाहिँ ढिलो हुन्छ। तपाईँहरूले चाहिँ कन्ट्रोल गर्नुपर्छ। चिल्लो पिरो, रक्सीहरू, सुगरहरू त्यस्तो भएको चिजहरू खानु हुँदैन मेडिकल जानुभन्दा पहिला। कुनै कुनै टेस्ट कुनै कुनैमा चाहिँ हुन्छ हैन। म पनि त्यही जापानको मेडिकलमा मेडिकल गर्ने ठाउँमै काम गर्छु। अनि प्रायः जसो चाहिँ एक्सरे र डक्टर एक्जामिनेसन भएरै सकिन्छ हैन, रिपोर्टहरू आउँछ। कुनै कुनैको अब जस्तै मैले खास गरी त अब वर्किङ एसएसडब्लुहरूको लागि र कुनै कुनै केसहरूको लागि चाहिँ एक्स्ट्रा पेपरहरू डकुमेन्ट देखाएको हुन्छ। त्यो पेपरमा चाहिँ फर्महरू भर्नुपर्ने हुन्छ। त्यो फर्महरूमा चाहिँ त्यही हुन्छ, height, weight, blood pressure and eyes check गर्ने हैन, त्यस्तो। अनि त्यसपछि युरिन अनि ब्लड टेस्टमा चाहिँ सुगर हुन्छ कि हो, अनि त्यसपछि कोलेस्ट्रोल हुन्छ, त्यसपछि चाहिँ एसजिपिटी, जिजिटी भने त्यो पनि सबै लिभरको टेस्ट हो। रक्सी खाएको छ कि छैन, चिल्लो पिरो खाएको छ कि छैन भनेर सबै त्योमा देखाउँछ। तपाईँहरूले त्यही भएर एक महिनासम्म चाहिँ, एक महिना आफ्टर बिफोर एक महिना चाहिँ तपाईँले कन्ट्रोल गरेको हुनुपर्छ सबै चिजहरू, जस्तो चिल्लो पिरोहरू खान, रक्सीहरू खान सबै कन्ट्रोल गरेको हुनुपर्छ। नत्र भने तपाईँलाई देखिने सम्भावना हुन्छ। तपाईँको रोकिन चाहिँ रोकिँदैन है, रोकिन चाहिँ रोकिँदैन। डक्टरहरूले डकुमेन्टहरू बनाएर या उतै टेस्टहरू गर्छ, हाई आएपछि पनि के टेस्टहरू गर्छ भनेर चाहिँ तपाईँलाई चाहिँ एकदम पेपरहरू बनाएर डकुमेन्टहरू पठाइदिन्छ। यदि सबै फिट छ तपाईँको, एचआइभीहरू, कोलेस्ट्रोलहरू, सुगरहरू, युरिनहरू, हाइट वेट, आँखाहरू सबै ठिक छ भने चाहिँ तपाईँको एउटा फिटको डकुमेन्ट बनाइदिन्छ अनि डक्टरले पठाइदिनुहुन्छ।